कुलमानजी हुन्जेलखेरि सँग त्यो अवस्थामा अति नै राम्रो थियो। अहिलेका वर्तमान प्रधानमन्त्रीका भतिजा छोरा साला को हुन्, हल्लामा त्यस्तै सुनिन्छ सालो हो भनेर सालोलाई ल्याउनु भएको छ उहाँले कुलमानलाई हटाएर।
अब यहाँ खाजा खाना खाइराख्नु भएको हुन्छ, झ्याप्प झ्याप्प बत्ती जान्छ, उहाँहरूलाई धेरै गाह्रो हुन्छ।
बिजुली नै नहुँदाखेरि हामीले दैनिक रूपमा पठन पाठनदेखि लिएर आफ्नो जीवनयापन गर्नको लागि एकदमै समस्या भइरहेको छ।
ओबीको जनमत।
आजको ओबीको जनमतमा विराटनगरमा विद्युत जाने समस्याको गुनासो बढ्दै गएको छ। यसले तपाईको दैनिकीमा कस्तो असर पारेको छ भनी विराटनगरका स्थानीयलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाफ जस्ताको त्यस्तै।
भर्खरै मात्रै अब 1-1.5 महिना अगाडिबाट कुलमान, अब हामीलाई कुलमान हाम्रो काका पनि होइन, बाउ पनि होइन, दाजुभाइ पनि होइन, ऊ हुन्जेल कुलमानजी हुन्जेलखेरि सँग त्यो अवस्थामा अति नै राम्रो थियो। लोड सेडिङ जाने यसरी जाने आउने भइराखेको थिएन र एकदम राम्रोसँग व्यापार व्यवसाय हामीहरूले गरिराखेका थियौँ। अहिलेका सरकार, अहिलेका वर्तमान प्रधानमन्त्रीका भतिजा छोरा साला को हुन्, हल्लामा त्यस्तै सुनिन्छ सालो हो भनेर सालोलाई ल्याउनु भएको छ उहाँले कुलमानलाई हटाएर। अति धेरै नै नराम्रो हिसाबले उहाँलाई बर्खास्त 4 महिना जागिर उहाँको कार्यकाल हुँदा पनि त्यति राख्न नसकेर हटाइदिएर अहिलेको सरकारले चाहिँ एकदम नराम्रो काम गरेको छ। त्यो गरेको हुनाले नै होला जस्तो लाग्छ हामीलाई। मेरै पनि, मैले अघि नाम भनिहालेँ खेमराज ढुङ्गाना, र मेरै घर होटलमा पनि अहिले भर्खरै बिजुलीको राउटर हिजो मात्रै गइदियो। बिजुली आउने जाने आउने जाने कारणले 5600 5800 रुपियाँ नोक्सान भयो। अहिले पैसा तिर्न सक्ने अवस्था छैन, उधारो गरिरहेको छु मैले। र यहाँ फ्रिज पनि जाने आउने हिसाबले फ्रिज एउटा डिप फ्रिज पनि खराब भइरहेछ। त्यस्तो समग्रमा होटल व्यवसायीहरूमा त्यसरी अप्ठ्यारो अवस्था भइरहेछ। त्यसले गर्दा सरकारले यथाशीघ्र यो किन यसरी अघोषित लोड सेडिङ गरिराखेको छ, किन हो, अब त्यो कसरी हो, इन्भर्टर आदि इत्यादि बिक्री वितरण गर्ने हिसाबले कमिसनको हिसाबले कमिसन खानलाई यसरी गरिराखेको छ भन्ने मैले बुझेको छु।
म चाहिँ एउटा ल फिल्डमा भएको कारणले एभ्रिथिङ डिजिटल मार्केट हुन्छ, मतलब कम्प्युटर यसो समथिङ हामीलाई चाहिँ ल्यापटपले प्रयोग गरिरहनु पर्छ। अब चार्ज गएको बेला चाहिँ धेरै नै प्रभाव पार्छन्।
यो बिजुली आउँदै जाने गर्ने क्रममा हाम्रा घरमा भएका इलेक्ट्रोनिक डिभाइसेसहरू सर्ट हुने अनि नचल्ने हुने, अनि हामी विद्यार्थी, हामी आफै पनि विद्यार्थी भएको र हामी पढ्दा पढ्दै चाहिँ कतिपय कुराहरू पढ्नै पर्ने अवस्था रहँदा रहँदै पनि बिजुली गएको कारणले गर्दाखेरि हामीले त्यो अध्ययनको क्रममा हामीले समय दिन सकेको अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो दैनिक जीवनमा चाहिँ बिजुली महत्त्वपूर्ण चिज हो। त्यस कारणले गर्दाखेरि चाहिँ बिजुली नै नहुँदाखेरि हामीले दैनिक रूपमा पठन पाठनदेखि लिएर आफ्नो जीवनयापन गर्नको लागि एकदमै समस्या भइरहेको छ।
हामी होटल व्यवसाय गर्ने मान्छेलाई अब यहाँ खाजा खाना खाइराख्नु भएको हुन्छ, झ्याप्प झ्याप्प बत्ती जान्छ, उहाँहरूलाई धेरै गाह्रो हुन्छ, पसिना पुस्दै खानुपर्ने हुन्छ। अब कसैले चिसो पानी भनेर खोज्नुहुन्छ, चिसो हुँदैन, खानेकुरा बनाएर राखेको हुन्छ फ्रिजमा सड्छ भन्ने डर हुन्छ। यसले यो बत्ती जानुले चाहिँ हामीलाई धेरै नै नोक्सान पुर्याइरहेको छ।
अब हामी व्यवसायमा पनि प्रभाव पारेको छ। अब मुद्दा सुद्दा लेख्न ओर्नलाई गयो, लाइन हुँदैन, अनि त्यसमा पनि डिले भएको छ। अब उहाँ दर्ता गर्न पनि ढिलो भएको छ।
लाइन भएन त हाम्रो कामै हुँदैन। हाम्रो सबै चल्ने भनेको बिजुलीबाटै हो। अब बिजुली लाइन कटिसकेपछि हाम्रो काम हुँदैन। अब इन्भर्टर जेनेरेटर राख्नु पऱ्यो। अब त्यो गर्दाखेरि अब सेवामा अरूलाई गर्दाखेरि उनीहरूसँग महँगो चार्जेस हुन्छ। अब उनीहरूलाई पनि अप्ठ्यारो, हामीलाई पनि अब माग्न पनि अप्ठ्यारो। अब डबल चार्ज किन भन्ने कुरा हुन्छ। अब जस्तो जेनेरेटर चलाउँदा अब त्यसमा पनि पेट्रोल लाग्यो, डिजेल लाग्यो। अब हाम्रो यता इन्भर्टर चार्ज भइरहेको हुन्छ, अब त्यहाँ पनि लाग्छ खर्च। अब तपाईँको अब जस्तो नर्मली हामीले चलिराख्ने र इन्भर्टरमा चलाउँदाखेरि त हाम्रो छिटो सकिन्छ नि त। अब हाम्रो इन्भर्टरबाट अब लाइनै आइदिएन भने त हाम्रो बन्द भयो इन्भर्टर। इन्भर्टर बन्द भएपछि दोकान बन्द भयो भनेपछि आधी दिनमा पनि सकिन सक्छ।
आइसक्रिमहरू बिग्रिने चान्स हुन्छ नि त धेरै। अब लाइन गएपछि 1 घन्टा, आधी घन्टा, 2 घन्टा, कहिले त दिनभर गइदिन्छ। अनि अब हाम्रो एउटा चियाको मेसिन पनि छ, अनि उहाँ चियाको लागि चाहिँ अलिक धेरै समस्या हुँदैछ, किनकि धेरै भोल्टेज चाहिनेको कारण। त्यसैले अब इन्भर्टरले मात्रै त काम गर्दैन, अनि इन्भर्टर पनि त अब घाम लाग्यो भने पानी परेपछि घाम लाग्दैन, घाम लागेपछि चार्ज हुँदैन, यसैले धेरै नै गाह्रो हुन्छ हामीलाई चाहिँ।